नमस्कार अनि जय गोर्खा सबैलाई। र आज जति नै कुराहरू भन्दैछु यो भिडियोमा एकदमै सही छ, किनभने मैले गलत भने भने यो भिडियो हेरेर नै सरकारले मलाई कारवाही गर्दा हुन्छ। किनभने कुरा मैले कतिवटा त्यस्तै खोल्नुपर्छ। जतिको पहाडमा तपाईहरूले किचड निम्त्याएर त्यसमा अहिलेसम्म हरेकजना त्यो किचडमा हिलो आक्षेप खेल्दैछ, त्यसमा हामी जो मुद्दा बोक्नेहरू पनि पिसेको खण्डमा चाहिँ आज धेरैको पोल खोल्छु म। र हेर्नुहोस् कुरा, आज किन सबैजना एक सा एक पार्टी खोल्नु पर्दैछ, आज किन सङ्घ संस्था पत्रकारहरू पनि राजनीतिमा आउनु पर्दैछ र तपाईहरूले निम्त्याएको किचड चाहिँ के हो भन्दाखेरि चाहिँ 2022 सालमा पहाडको जनता जीटीए चुनावमा भाग लिनु नै त्यो किचडलाई निम्त्याउनु हो। र आज चाहिँ जुन 4 तारिक चुनाव सक्ने बित्तिकै एक सा एक पार्टी खोल्ने तयारीमा किन? के साँच्चै गोर्खाल्यान्डको लागि हो? होइन, सबैजना जीटीएको लागि हो। अनि कहाँबाट चाहिँ थाहा पायो? कुरा हेर्नुहोस् आज। अनि आज किन मैले खोल्नु पर्यो भन्दाखेरि चाहिँ पहाडलाई भट्काउँदैछ। र कुरा चाहिँ थियो चुनाव, लोकसभा चुनाव अस्ति भर्खरै लोकसभा चुनावको नोमिनेसन अगाडि चाहिँ बीपी बजगाईज्यूलाई चाहिँ बङ्गाल सरकारबाट प्रस्ताव आएको थियो, इलेक्सन नउठ्नु, इलेक्सन नउठ्नु भनेको नै गोर्खाल्यान्डको मुद्दा नबोक्नु भनेको, इलेक्सन नउठ्नु, फुल फ्लेजेड जीटीए छोडिदिन्छ ममता सरकारले, जीटीए सम्हाल्नु भनेर चाहिँ अफर आएको थियो। सुन्नु हुँदैछ? आज तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस्। मुद्दालाई म गद्दारी गर्दिनँ, मलाई यो व्यवस्थाहरू चलाउनु छैन, जितोस् हारोस् मुद्दालाई बचाइराख्ने हो भनेर खबर पठायो। तर बङ्गालमा त विनय तामाङको नि सोर्स छ, अनित थापाको नि सोर्स छ, विमल गुरुङको नि सोर्स छ, अजय एडोजको नि सोर्स छ, नयाँ खोल्ने पार्टीहरूको नि सोर्स छ, भेटघाट छ। त्यसै कारण त्यहाँबाट कुरा लिक भयो कि जीटीएको यस्तो यस्तो अफर त्यहाँ गएको थिए भन्दाखेरि चाहिँ यहाँकोहरूले के अड्कल लायो भने चाहिँ ए ममता ब्यानर्जीले चाहिँ अनित थापालाई मन पराउँदैन रहेछ, अब हटाउने रहेछ भनेर। अनित थापालाई कसले हटाउन सक्छ? फ्याक्ट कुरा गऱ्यो भने बाई इलेक्सन 2027सम्म कसैले हल्लाउन सक्दैन, हल्लायो भने ममता ब्यानर्जीले मात्र हल्लाउँछ। त्यसै कारण यो होडबाजी सुरु भयो, आहा अनित थापालाई हटाउनु रहेछ, अब लु विमल गुरुङ पनि जस्तो चुनाव सक्यो, चुनावमा त राजु विष्टलाई सघाएको होइन विमल गुरुङले, कलकत्ता धाउनुमा मस्त एउटा टोली, अजय एडवर्ड कलकत्ता, निरज जिम्बाहरू पनि अत्ताल्यो, लु अध्यक्षले के भन्नु गर्नुपर्ने डिसाइड गर्नु, ममता ब्यानर्जीकोमा जानुपर्छ भने हामी रेडी छौँ भन्नेमा पुगिसक्यो। हेर्नुहोस् है पहाडको गति। बङ्गाल सरकारले मुद्दा बिगार्नुको लागि जोपट्टि चाहिँ त्यो लोभ लालसाको दाउ फ्याँकेको थियो, त्यहाँनिर दाउ काम लागेन बङ्गाल सरकारको। तर त्यो गलत प्रचार एक कान मैदान हुन्छ नि गलत खबरहरू, त्यस्तो छिर्के खबर चामल भएर उताबाट आएको थियो होला, यहाँनिर भात पकाए एक साइडले, ए अनित थापालाई हटाउनु रहेछ जिटिएमा, लु हामी तयार हुनुपर्छ भनेर।
र त्यसमा आज मैले किन खोल्नु पर्यो भन्दाखेरि चाहिँ सबैजना जिटिएको कुर्सी ताकेर चाहिँ एका अर्काको गल्ती देखाएर प्रोपागेन्डा मात्रै गरेको न्युजहरू खबरहरू चाहिँ जनता अगाडि पस्किँदाखेरि चाहिँ जो इमान्दारपूर्वक लागि परेको छ उहाँ त हरायो, न्युजबाटै, पहाडको आँखाबाट हरायो। बङ्गालबाट आउने हुरी बतासलाई कुन तरिकाले थाम्दैछ त्यो पनि हरायो समाचार पत्रिकाहरूबाट। जनताको आँखाबाट अगाडि केही देखाइदिएको छैन, त्यो सब जनताको आँखा अगाडि के देखाइदिएको छ? खालि पम्बु, टिस्टा आपदा, हाइवे, तिनटै कुरो मात्रै घुमिरहन्छ कति महिना भइसक्यो, उपरान्त न्युजहरू छैन। र आज मैले यसो किन भन्नु पर्यो भन्दाखेरि चाहिँ सबैजनाले एकदमै गति छाड्यो। सायद अजय एडवर्डले पनि चारपट्टिबाट फिडब्याक आयो होला, ए पार्टीको नाम ठिक भएन, हाम्रो पार्टी के हो नाम भन्ने खालके। अजय एडवर्डले नि आफ्नो पार्टीको नाम रिभाइभ गर्छ होला, अर्कै नाम खोल्छ होला। नयाँ पार्टी खोल्ने सङ्घ संस्था अनि पत्रकारहरूले पनि दार्जिलिङमा मिटिङ डाकेर भित्री खबर सुन्नुहोस् है, विक्रम बाङदेल पनि, विक्रम आदिराय पनि मिटिङमा उपस्थित थियो। अलिकति त्यहाँ तालमेल मिलेको छैन, कतिको त्यहाँ सल्लाह मसवरा छ विक्रम बाङदेललाई अगाडि राखेर गोर्खा सेवा सेनालाई नै पार्टीको रूपमा अगाडि बढाउने अनि जिटिए चलाउने अनि एउटा टोली चाहिँ दिल्लीतर्फ धाउनुको लागि चाहिँ एउटा टोली अलग्गै बनाउने सोच। हेर्नुहोस् त यहाँ, आमामा दिमागमा त जिटिए कुर्सी हासिल गरिसकेको प्लान बनाइसकेको छ हाम्रो अहिलेको भुइँफुटुवा नेताहरूले। जनता अगाडि चाहिँ उनीहरूकै मिडिया अगाडि चाहिँ के देखाउँछ, जिटिएले त भएन, जिटिए हटाउनु पर्छ। कहाँ जिटिए हटाउनु रहेछ त, अनित थापा हटाउनु रहेछ। अनि यसमा अनित थापा अनि भागो प्रमुखको साथ लिएर बोलेको भन्ने कदाचित होइन। हामी बारम्बार जिटिएको पक्षमा छैनौँ, जिटिएको विरोधमै छौँ। जहिले पनि सबै नेताहरूको खुलासा गर्दा मलाई बारम्बार आक्षेप लागिरहन्छ, हिजोसम्म पनि सबैको विरोध गर्छौ त तिमीले के गरेको छौ, के नापेको छौ भन्छ। देख्नुभयो मैले किन विरोध गरेछु सबैको? सबैको विरोध गरेको कारण चाहिँ सबै बङ्गालपट्टि ढल्केको छ भनेर चाहिँ विरोध गरेको हो, सबैको चरित्र देखाइदिएको हो। अनि तपाईँहरूले अझै पनि आँखा खोल्नु हुँदैन। तपाईँहरू हरेक बङ्गालतर्फ ढल्केको मान्छेलाई चाहिँ आफ्नो आइडल बनाएर मेरो आइडल नै सही भनेर कहिले न्याय पाउनुहुन्छ तपाईँहरूले? र फेरि बारम्बार भन्छु, जबसम्म पहाड जाग्दैन यस्तो भुइँफुटुवा नेताहरू हजारौँ आउँछ बङ्गालको यात्रा गर्नु, जिटिएको घोडा चल्नु, अनि तपाईँहरूलाई बोका बनाएर तपाईँहरूको जिन्दगी, जीवनी, आयु, व्यवस्था सबै नष्ट गरिरहन्छ आफ्नो स्वार्थ पूर्तिको लागि। कहिले आँखा खोल्नुहुन्छ तपाईँहरू? र यति छ आजसम्मको सच्चाइ। जिटिएपट्टि आँखा गाड्नेहरूले भुल खबर पाएको कारणले गर्दाखेरि चाहिँ आज पहाड डामाडोल हुने सिचुएसनमा छ। 5-6 वटा पार्टी खोलेर के गर्नु, कहाँ गोर्खाल्यान्डको लागि, बङ्गालको यात्रा तय गर्नुको लागि। आँखा खोल्नुहोस् जनता। धन्यवाद।